यतिखेर हामी नुवाकोट जिल्लाको विदुर र त्रिशुली बजारको बीचमा पर्ने ढुङ्गे भन्ने स्थानमा छौँ। यहाँबाट हाम्रो यात्रा अब पवित्र स्थल बेत्रावती हुँदै रसुवाको उत्तर गया गाउँपालिका वडा नम्बर 4 मा पर्ने ऐतिहासिक स्थल घलेगढीसम्म पुग्नेछ। हाम्रो यात्रा सुरु भइसकेको छ। पासाङ लामो राजमार्गको बाटोमा खासै बाक्लो गाडी तथा अन्य सवारीका साधनहरू कुर्दैनन्। चीनसँग जोड्ने यो बाटोमा मालवाहक ट्रक तथा अन्य गाउँठाउँबाट हिँड्ने बसहरू बेला बखत कुरिरहन्छन्। आज मौसम त्यति खुलेको छैन, तर पनि हाम्रो मुड भने मजाले खुलेकै छ, किनकि हामी ऐतिहासिक ठाउँतिर आफ्नो यात्रा केन्द्रित गर्दैछौँ। बाटो कतै खाल्टो, कतै बन्दै गरेको अनि कतै पिच, तर पनि यात्रा गर्दाको मजाले ती सबै सहजै लाग्छ, किनकि एक यात्रीलाई यस्तै बाटोहरूले झन बढी यादगार बनाउने गर्छ। अझ भन्नुपर्दा एक यात्रीका लागि यस्तो बाटोमा यात्रा गर्दा झन बढी आनन्द मिल्छ। अलिअलि धुलो, अलिअलि हिलो अनि अलिअलि लडीबुडी नभए यात्राको मजा कहाँ अर्ग्यानिक हुन्छ र? त्यसो त हामी सहरमा बसेर हरेक कुरा अर्ग्यानिक खोज्छौँ। यहाँका हरेक कुरा अर्ग्यानिक छन्। माटो अर्ग्यानिक, बाटो अर्ग्यानिक, मान्छेको बोली अर्ग्यानिक, व्यवहार अर्ग्यानिक, वन जङ्गल ढुङ्गा जे जति भेटिन्छन् सबै अर्ग्यानिक। होला अलिअलि मिसावट, तर धेरैजसो अर्ग्यानिकै भेटिन्छन् यहाँ। बाटोमा छिटफुट खाजाघर अनि पसलहरू छन्। अरू ठाउँका भन्दा सस्ता पनि छन् खाने बस्ने ठाउँहरू। तलतिर त्रिशुली छ। हामी त्रिशुली नदीको किनारै किनार यात्रा गर्दैछौँ। त्यसो त त्रिशुलीको पावर हाउसमा लाने जुन पानीको नहर छ, यहाँ हामी देख्न सक्छौँ। तारबार अलि अव्यवस्थित देखियो। समयमै अलि व्यवस्थित गरे सम्भावित दुर्घटनाको जोखिमबाट मुक्ति मिल्थ्यो कि भन्ने हाम्रो बुझाइ छ। चाँडै नै सम्बन्धित निकायको ध्यान जानेछ भन्ने हाम्रो आशा छ। यात्रा निकै रमाइलो बन्दैछ। सडक छेउमा मजाले फुलेका पहेँलै तोरीबारीले जो कोहीलाई न्यानो स्वागत गरिरहेकै छ। हामी यतिखेर सात विषय भन्ने स्थानमा आइपुगेका छौँ। यहाँबाट बेत्रावतीलाई हामीले अलि पर निहालिरहेका छौँ। अब हामी बेत्रावती आइपुग्यौँ। यो बेत्रावती पुल हो। यहाँबाट नुवाकोट र रसुवा छुट्टिन्छ। यो ठाउँ धार्मिक हिसाबले निकै पुण्यभूमि हो अनि ऐतिहासिक हिसाबले पनि उत्तिकै गर्विलो ठाउँ हो। यहाँको छुट्टै इतिहास छ। कुनै दिन हामी तपाईँलाई बेत्रावतीको बारेमा छुट्टै भिडियो बनाएर प्रस्तुत गर्नेछौँ।
बेत्रावतीमा केही बेर रोकिएपछि बल्ल मौसम मजाले खुलेको छ। अब हाम्रो यात्रा रसुवा जिल्लासँग जोडिन्छ। रसुवा जिल्लाले हामीलाई स्वागत गरिरहँदा हाम्रो यात्रा भने अब केही उकालो तर चिल्ला सडकतिर अघि बढ्छ। बिहानै स्कुल पढ्न जाने यी नानी बाबुहरूको दृश्यले मलाई पनि विगतको आफ्नो स्कुली जीवनको याद दिलाइरहेको छ। बाटो निकै राम्रो छ। यात्रा गर्दै गर्दा हरियो जंगल अनि सुनसान यो सडकले थप ऊर्जा मिलिरहेको भान भइरहन्छ। यहाँबाट तल देखिएको बेत्रावती बजार हो। यहाँबाट आसपासका प्राकृतिक सौन्दर्यहरू निकै मनमोहक देखिन्छन्। फेरि पनि हामी यस्तै चिल्लो सडक, हरियो जंगल अनि गाउँले परिवेशको मिठो आभासमा भुल्दै अघि बढ्दैछौँ। हामी लहरे पौवा हुँदै कालिका स्थान पुग्दैछौँ। बाटोमा हिँड्दै गर्दा टाढा टाढाको दृश्य होस् या नजिकैका दृश्य, सबैले मिठो घायल बनाइरहेकै छ। अब हामी कालिका स्थान बजारमा आइपुगेका छौँ। यो बजार यो आसपासका विभिन्न गाउँलेहरूले किनमेल गर्ने बजार हो। अब हाम्रो यात्रा यहीँबाट देब्रे मोडिँदै गाउँतिरको बाटो समात्छौँ। बाटामा एकजना बा भेटिए, उनैले हामीलाई ऐतिहासिक धरोहर घलेगढीसम्म पुर्याउने कार्यमा सहयोग गर्नुभयो।
मेरो होमप्रसाद आचार्य भनेपछि यो लहरे यो उत्तर गया पालिकामा मेरो नाम गरे मान्छे प्रायः बच्चामा होला नि, बुढामा छैन।
गाउँको बाटो यस्तै त हो, त्यसमाथि हामी पनि यस्तै त हो नि ब्रो। गाउँ आएपछि अरू के चाहियो र? स्वच्छ हावाले सास फेर्न पाएकै छ, प्रकृतिका अनेक छटाहरूले मन भरिएकै छ, त्यसमाथि गाउँले लवसले यत्तिकै आत्मसम्मान मिलेकै छ। अब हामी घलेगढी आइपुग्यौँ।
घले गढी, यो नाम आफैमा निकै ऐतिहासिक अनि गर्विलो नाम हो, जहाँ अझै पनि पुर्खाको वीरताका अनेकौं डोबहरू छन्, स्वाभिमानका थुप्रै निशानीहरू भेटिन्छन्। आफ्नो सन्तान र देशको स्वाधीनताका लागि चिनिया फौजसँग डटेर वीरता प्रदर्शन गरेको यो ऐतिहासिक स्थल आज आएर आफैमा ओझेलमा परेको छ। चिनिया फौज र नेपाली फौजबीच भएको घमासान युद्धका अनेकौं अवशेषहरूमध्ये यो ढुङ्गामा देखिएको खण्डहरू ती तोप तथा बन्दुकका गोलीहरू बर्सिदाको निशानी रहेको बताउँछन्। त्यसो त दृश्यमा देखिएको यो छिया छिया भएको आकृति युद्धकालीन अवस्थाको साक्षीको रूपमा लिन सकिन्छ। यहाँबाट नेपाली फौजले चिनिया फौजलाई लखेट्दै माथि रसुवा गढी पुर्याएर एक अर्कामा सीमा तोकेर सन्धि गरेको इतिहास पढ्न र सुन्न पाइन्छ।
माथिबाट त्यो कमेरे गढी भन्ने ठाउँबाट यहाँ चाइना र चाहिँ उहिले चाइना र चाहिँ नेपाली लडाइँ हुँदाखेरि चाइना चाहिँ माथि बसेको, नेपाली यहाँ बस्दाखेरि।
हो। ए, यो ढुङ्गोमाथि बसेको नेपाली अनि चाइना चाहिँ उता कमेरे गढी।
अनि हजुर त्यहाँ तपाईँको चुलो चम्को सबै कुरो थियो। त्यहाँ मान्छे लुकेर गोली हान्ने ठाउँ सुद्धा थियो। जम्मै अहिलेको केटाहरूले जम्मै भद्दा भुवा लडाएको।
ए, के के भएको रे? यहाँबाट नेपालीले हानेको रे?
यहाँबाट माथि हान्ने, माथिकोले तल हान्ने नि।
ए।
त्यसैगरी यो घले गढीको अर्को आकर्षणको केन्द्र बनेको यहाँका भित्रका डरलाग्दा सुरुङ मार्ग अनि गुफा हो। यहाँका स्थानीय युवाहरूको सहयोगमा हामी यिनै अप्ठ्यारा सुरुङ तथा अन्य गुफाभित्र छिर्ने प्रयास गर्यौं। तर तातो हावा अनि अँध्यारोको कारण भित्रैसम्म जाने हिम्मत गर्न सकेनौं। यहाँका स्थानीयहरूका अनुसार यो सुरुङभित्र छिर्न केही अप्ठ्यारो भए पनि अलिकति भित्र पुगेपछि खुल्ला अनि फराकिलो ठाउँ छ रे, जहाँ आरामले खान बस्न सकिन्छ अनि केही खानेकुरादेखि अन्य सामानहरू सुरक्षित रूपमा राख्न सकिन्छ। युद्धकालीन समयमा यहाँका विभिन्न सैन्य दस्ता युद्धमा आवश्यक पर्ने सरसामान तथा केही महत्त्वपूर्ण धन दौलतहरू लुकाउनेदेखि दुश्मनमाथि आगो ओकल्दै विजयका झण्डाहरू फरफराउने गरेको स्थानीयको भनाइ छ।
यहाँ धेरै मान्छे आयो, मिलिटरीहरू, मिलिटरीको जमदार, लप्टन, कप्टन, क्याप्टन जम्मै आएर यहाँ मलाई लगेर त्यहाँ देखायो। ऊ अघि ऊ नातिले भन्नुभयो त्यो कहाँतिर राखेको छ गाग्री यसो यसो भन्दा त्यो धन खोज्नु पनि आयो। भए पो खोज्ने, अन्न भएको धन अब आफूले देख्दैन, कुन देउतालाई जिम्मा लगाएको छ। उहिले लाने हुँदाखेरि नेपालीले त्यहाँ दबाएर राखेको छ अरे भन्ने कुरा सुने मात्रै हो।
ए हो
त्यो खोज्नु धेरै मान्छे आयो, तैपनि कसैले लानु सकेन, पाए पो लान्छ।
हो। ए।
त्यसो त यो बडेमानको ढुङ्गा आफैमा अजीब छ, अजर अनि अमर छ।
यसको पछाडि रहेको यो खाली ठाउँमा परापूर्वकालमा भगवान गोसाईकुण्ड पनि बस्ने तयारी गरेको यहाँको स्थानीय बा बताउनुहुन्छ।
त्यहाँ बस्नु आँट्दाखेरि ठिक्क योपट्टि पनि पल्लोपट्टि पनि त्यो पोखरी पनि जम्नु थालेको थियो अरे। ठिक्क त्यो खन्दा खन्दै अनिखेरि कुखुरा बास्दियो हेर्नुहोस् कि रे, कुखुरा बास्यो अरे। कुखुरा बासेपछि अनि ल यहाँ भएन भनेर अनि माथि गोसाइकुण्डमा गएको अरे।
ए, महादेव।
महादेव।
ए।
रसुवाको उत्तर गया गाउँपालिका अन्तर्गत पर्ने ओडा नम्बर 4 को यो ढुङ्गे गाउँमा अवस्थित घलेगढीमा मनमोहक दृश्यसँगै भुल्दै यादगार क्षणहरू साट्न वनभोजका लागि ठाउँहरू पनि बनाएका छन्। सरकारी बजेटमा यो ठाउँलाई संरक्षणका लागि केही पहलहरू पनि भइरहेको देखियो। यहाँका वडाध्यक्ष केशर बहादुर ब्लोनको पहल कदमीले अझ यो ठाउँ दुनियाँको नजरमा घुम्नै पर्ने ठाउँको रूपमा चिन्न सकियोस्, यो हाम्रो शुभेच्छा पनि छ। त्यसो त यो ढुङ्गाको अँध्यारो सुरुङभित्र स्थानीय युवाहरू फुर्सदको समयमा यसरी नै साथीहरूसँग मिलेर फिल्म हेर्दै छुट्टै आनन्द लिइरहेको दृश्य पनि देखियो।
Light, light, cut गया। लाइट, लाइन कट गई।
यहाँभित्र शान्त छ, आफ्नै घरमा जस्तो आनन्द छ। सायद यी युवाहरू यसैको फाइदा उठाउँदै होलान्।
हम चार हैं, हम TIC हैं। अपाचेस को क्या हो गया? ट्रुप्स ने संपर्क किया है। लिमिटेड रिसर्च है चीफ, काफी अपाचेस नहीं है।
यो घलेगढीको बनावट अनि वरिपरिका प्राकृतिक दृश्य सायदै बयान गरी साध्य छैन, किनकि यो आफैमा अनुपम छ, अपार छ। यसको बयान न त हामी आँखाले देखेको जस्तो दृश्यमा पनि देखाउन सक्छौँ, न त शब्द मार्फत तपाईलाई बुझाउन सक्छौँ। यो ठाउँ बुझ्न र महसुस गर्नका लागि तपाई त्यहाँ नपुगी थाहा हुँदैन, किनकि यहाँ पुगेपछि स्वर्गीय आनन्दको महसुस हुने गर्छ। यतै बसु बसु लाग्छ, यतै केही गरु गरु जस्तो पनि लाग्छ। यो स्थल प्राकृतिक सौन्दर्यको भण्डार हो। यहाँबाट देखिने गणेश हिमालका अनुपम दृश्य होस् या आसपासका मन्त्रमुग्ध बनाउने वन जंगल अनि अर्गानिक गाउँहरूले जो कोहीलाई यसरी नै मोहनी लगाउन काफी छ। अझ बर्खायाममा स्वर्गलाई मात खुवाउने गरी पहाडका टुप्पाबाट बहने झरनाहरू, छाँगा छहराहरू, हरिया जंगल अनि बुट्यानहरूले जो कोहीलाई मन्त्रमुग्ध बनाउने गरेको यहाँका स्थानीयहरू बताउँछन्। सम्भवतः आउने दिनहरूमा यो स्वर्णिम दृश्यहरू आफ्नो क्यामेरामा कैद गर्दै सारा दुनियाँलाई लोभ्याउने अर्को भिडियो तयार गर्नेछौँ। त्यसो त स्वर्गको एक टुक्रा घलेगढीबारे जति बयान गरे पनि अपुरै रहन्छ, तर यति चाहिँ मैले भन्नै पर्छ, एकचोटि घलेगढी नपुग्नु भनेको तपाईले जिन्दगीको असली मज्जा नपाउनु हो, जिन्दगीमा केही गुमाउनु जस्तै हो। प्रकृतिको काखमा हिरा झैं मुस्कुराइरहेको यो घलेगढी सधैँ तपाईको प्रतीक्षामा छ। साँच्चै जीवनको असली परिभाषा खोज्न र प्रकृतिसँग साक्षात्कार गर्नका लागि घलेगढीको यो सुन्दर ढुङ्गामाथि केही बेर गोद्लिने पो हो कि?